सर्वप्रथम सबैलाई राधे राधे। बोलो भागवत भगवानको। त हामीले यस विषयमा हजुरलाई निमन्त्रणा गरेको हाम्रो जयगाउँ मिरस न्युजलाई हाम्रो मंगलबारे स्थित एकदम मंगलबारेकै छेउमा सामान्यमा काली मन्दिरमा आउँदो 12 तारिकदेखि लिएर हाम्रो एनजिओ नारी शक्तिद्वारा आयोजित श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ आरम्भ हुन गइरहेको छ। उहाँहरूले बडा कष्टले अथवा धेरै परिश्रम गरेर धेरै समयलाई लगाएर यहाँनिर केही भक्ति भागवत रूपी भक्ति कथा श्रवण गर्नका लागि उहाँहरूले यो आयोजना गर्नुभएको छ। र जति पनि यो मिडिया न्युज हेर्ने मिरसका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले हामी यही अपिल गर्न चाहन्छौँ र हाम्रो एनजिओ नारी शक्तिद्वारा आयोजित श्रीमद्भागवत महापुराणमा सबैजनाको सहभागी बनियोस् र तन मन धन तिनैवटा वस्तुले हजुरहरूले सबैले सहयोग गरिदिनुहुन्छ भनेर हामीले धेरै आशा राखेका छौँ र धेरैभन्दा धेरै सङ्ख्यामा आएर यो कार्यलाई सफल पारिदिनुहुन्छ भनेर हामीले ठुलो आशा राखेका छौँ। त्यही विषय लिएर आज हाम्रो एनजिओ नारी शक्तिद्वारा यो मिडियाद्वारा सबैमा प्रचार होस्, सबैमा यो घर घरमा पुगोस् भन्ने उद्देश्यताको साथमा हामीले यो मिटिङ डाकेको।
गुरुजी कहिलेदेखि कहिलेसम्म हुन्छ?
हाम्रो आउँदो 12 तारिक मे 12 तारिकदेखि लिएर कलश यात्रा आरम्भ गरेर 18 तारिक पूर्णाहुति हुनेछ। कथाको टाइमिङ 11 देखि लिएर 3, करिब करिब 3 बजेसम्म रहनेछ। बेलुकीको सत्रमा आरती, महात्म्य साथै भजन सन्ध्या पनि रहेको छ। यस प्रकारले हुनेछ। हाम्रो
हजुर गुरुजी, अरू को को यो यसमा सामेल हुनुहुन्छ?
कलाकारमा हाम्रो आउँदै हुनुहुन्छ सिलगढीबाट, सिक्किमबाटहरू आउँदै हुनुहुन्छ, राम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ कलाकारमा। हाम्रो यज्ञाचार्य पूजा साथै आरतीको लागि आउँदै हुनुहुन्छ हाम्रो गणेश मन्दिर छेउबाट अधिकारी गुरुजी आउँदै हुनुहुन्छ। मूल पारायण पाठको लागि हाम्रो विमल निरौलाजी आउँदै हुनुहुन्छ भने स्वयं कथामा हाम्रो कमिटीहरूले मलाई अनुरोध गर्नुभएको र भगवान् भागवतको कृपा बनिएको हुँदा भगवान्को गुणानुवाद गाउनका लागि चाहिँ हाम्रा कमिटीले मलाई चुन्नुभएको छ। त्यसका लागि सम्पूर्ण एनजिओ ग्रुपलाई मुरी मुरी धन्यवाद, किनकि मलाई पनि अवसर दिनुभयो। उहाँहरूको कार्य सफल होस् भन्ने मेरो यही भागवत भगवान्सित अनुरोध छ।
নমস্কার, আমার নাম দীপিকা সরকার, আমি মংলাবাড়ি নারী শক্তি ওয়েলফেয়ার সোসাইটির প্রেসিডেন্ট। তো আমাদের হচ্ছে গত সামনে আসছে 12 তারিখ থেকে, 12 মে থেকে আমাদের ভাগবত পুরাণ স্টার্ট হচ্ছে। তো আমরা সবাই মিলে, মানে এখানে বাঙালি, বিহারি, নেপালি, আদিবাসী, আমরা সবাই মিলে এটা করছি। আর আপনাদের সবাইকে, আপনাদের চ্যানেলের মাধ্যমে সবাইকে নিমন্ত্রণ যে আপনারা সবাই আসবেন, আমাদের এই ভাগবত পুরাণটাকে সফল বানাবেন। আর 12 তারিখে হচ্ছে কলস যাত্রা, কলস যাত্রাকে সবাইকে নিমন্ত্রণ, আপনারা সবাই আসবেন, আমাদের এই প্রোগ্রামটাকে আরও ভালো করার চেষ্টা করবেন যাতে সবাই আসে। আর আরেকটা কথা যে এইখানে মানে আমরা সব জাতিরা মিলে থাকি, তো সব জাতিরা আমরা সবাই মিলে এখানে যাদেরকে দেখতেছেন কেউ বাঙালি আছে, কেউ বিহারি আছে, কেউ নেপালি আছে, সবাই মিলে আমরা এই প্রোগ্রামটা অ্যারেঞ্জ করেছি। আর এটা হচ্ছে আমাদের মংলাবাড়ি নারী শক্তির ওয়েলফেয়ার সোসাইটির আমাদের হচ্ছে 1 বছর পুরা হয়েছে। তো পুরা হওয়ার জন্য আমরা ভাবলাম যে কি করা যায়, যার জন্য আমরা হচ্ছে এই উদ্যোগটা নিয়েছি। ধন্যবাদ।
दिदी, আপনার নাম?
আমার নাম দীপিকা সরকার।